ओहो केटाहरूको के छ हालखबर यार?
हजुर, एकदम अब गाउँघरमा यसो।
दाउरा चिर्दियो
हजुर, हाम्रो बुढिया दिदी अब लाई।
के हो र? ल त ल, हाई गरिदियो ल, सबलाई बाई बाई गरिदियो ल।
होइन होइन होइन, बाई गर्दै आउनुहोस् बाई।
ल ल ल। अनि काकाले झिउनीको तरकारी खाइसक्नु हो
खाइसक्यो।
है? आफ्नै यहाँ चाहिँ बेरामा उब्जाउनु भएको रहेछ, फलाउनु भएको रहेछ है।
बाहिर
मिठो हुन्छ नि?
मिठो हुन्छ एकदम, घिउ खाए जस्तो हुन्छ एकदम,
ओहो है, त्यो घिउमा मिसाएर पकाए जस्तो है, घिउको स्वाद आउने।
पकाए जस्तो हुन्छ एकदम, घिउको स्वाद।
नमस्कार सबैजनालाई अनि धेरै धेरै स्वागत छ। आफ्टर लङ टाइम, निकै लामो समयको ग्याप पछाडि चाहिँ आज तपाईँहरूसँग हाम्रो ब्लग भिडियो लिएर उपस्थित भएको छु। अनि आशा छ तपाईँहरू सन्चै आनन्दै आरामै हुनुहुन्छ होला। अनि म पनि ठिकठाक छु, राम्रै छु। तपाईँहरूलाई भिडियो देखाउने मन हुँदाहुँदै पनि, दृश्यहरू कैद गर्ने मन हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि समय र बाध्यताले अलिकति हाम्रो दूरी केही टाढा हो कि जस्तो मात्रै भएको। म हाम्रो चाहिँ भिडियो हेर्नुहुने हाम्रो भ्युवर्स महानुभावहरूलाई एकदमै धेरै चाहिँ मिठो माया अनि सम्झना व्यक्त गर्न चाहन्छु। अनि अब अहिलेको हाम्रो यताको चाहिँ अवस्था कस्तो थियो, के छ भन्ने विषयमा चाहिँ तपाईँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। 3-4 दिन अगाडि चाहिँ एकदमै धेरै गर्मी थियो, साह्रै गाह्रो परिरहेको अवस्था थियो र 2 दिनदेखि यतातिर चाहिँ अलिकति शीतल शीतल हुने र हावा पनि मजाले चल्ने भएको छ। जस अहिले चाहिँ एकदम राम्रै छ। र हाम्रो यता तराईतिरको भेगमा चाहिँ यतिखेर धान खेती रोपाइँ हुनुपर्ने बेलामा धान रोपाइँ हुन सकिरहेको अवस्था छैन र जहाँ सिँचाइको व्यवस्था छ, पानीको कुलोको चाहिँ व्यवस्था भएको ठाउँहरूमा चाहिँ भएको छ अलिअलि धान रोपाइँ भने हामी आकाशकै पानीको भरमा चाहिँ बस्नुपर्ने अवस्था छ हाम्रो। यहाँ हाम्रो सिँचाइको सुविधा छैन, व्यवस्था छैन। अब कहिले आकाशबाट पानी पर्ला र खेत हिलामे होला र त्यस पछाडि धान रोपौँला भनेर यतातिरका किसान दाजुभाइहरू चाहिँ पर्खाइमा बसिरहनु भएको छ। आशा छ त्यो पर्खाइको घडी चाँडै नै अन्त्य हुनेछ र हाम्रो चाहिँ भेगका किसान दाजुभाइहरूले धान रोपेर, मानो रोपेर मुरी फलाउनुहुन्छ भन्ने। आज असार चाहिँ अन्तिम गइसक्यो। यो भिडियो मैले पब्लिस गर्दा गर्दा साउन प्रवेश भइसक्नेछ। खैर केही छैन, जे जस्तै भए पनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही छ आशा। हेर्दै गर्नु होला है त, के के हुन्छ सबै कुरा भिडियोमा समावेश हुने नै छ। अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ र हावा एकदमै मजाले चलिरहेको अवस्था छ। हिजो अस्ति चाहिँ निकै गाह्रो भएको थियो हावा नचलेर भने अहिले हावा चलाएको छ, अलिअलि सिमसिम सिम पानी नै परिरहेछ, बादलहरू लागिरहेछ आकाशमा। अहिलेको ताजा मौसम चाहिँ। र यता हाम्रो जुन मकै लगाइएको थियो खेतमा, यी मकै यसरी चाहिँ सुगाले खाएर चाहिँ स्यालले खाएर उब्रेको, खासै चाहिँ फस्टाएन पनि अलिअलि छ। यो मकैको जुन यो घाँस चाहिँ मालवस्तुलाई खुवाउनलाई। ल हजुर, हावा चलेको देख्न सकिन्छ। 2 दिनदेखि बेजोड हावा चलिरहेछ। खेतबारीहरूमा चाहिँ तपाईँहरूलाई स्वागत छ। यो यसरी चाहिँ लौकाको यो लहराहरू मरिसकेको छ, लौका चाहिँ अब अन्तिम अवस्थामा छ। पानी सिमसिम सिम परिरहेको अवस्था छ, हावा पनि एकदमै मजाले चलिरहेको छ। यो चाहिँ हरियो मकै यतिखेर यस्तो भएको छ, एकदमै हरियाली छ अहिले। पूर्वबाट चाहिँ एकदमै धेरै हावा चलिराखेको छ। पूर्व पश्चिम पूर्व पश्चिमको हावा चल्दा चल्दै चाहिँ अनि त्यहाँबाट बेजोडसँगले पानी पर्छ अरे भन्छन्। ठ्याक्कै पूर्वको रोकिएर अनि जब चाहिँ पश्चिमबाट हावा चल्न थाले पछाडि चाहिँ अनि भीषण पानी पर्छ अरे भनेर हाम्रो चाहिँ दाजुभाइहरूले। ठ्याक्कै अब यतिखेर चाहिँ फेरि खाना खाने टाइम भएको छ। अब खानापिना चाहिँ रेडी अवस्थामा छ। खानापिना खाइसकेर अनि त्यस पछाडि चाहिँ तपाईँहरूसँग फेरि पनि हामी कन्टिन्यू हुनेछौँ भिडियोमा, हामी सँगै रहनु होला है त। म चाहिँ अहिले अब खाना सेवन गर्न आँटिराखेको छु। खाना यहाँ पस्केर तयारी अवस्थामा। आज चाहिँ कुखुराको मासु अनि भात।
त्यसपछि काँक्रो है त। भोक लागेर अति नै भइसकेको छ। ल हजुर, म चाहिँ सुरु गरेँ अब। म चाहिँ अहिले ट्याक्कसँगले खानापिना खायो अरे, अन्त यहाँ चौतारीमा एकदम शीतल हावा चलिराखेको बेलामा चाहिँ एकदम आनन्द फिल भइरहेको छ। खानापिना खायो भने च्याट्टसँगले बसिन्छ, आराम गरिन्छ। यो हो हाम्रो प्यारो गाउँघर है त। हजुरहरूलाई स्वागत छ हाम्रो गाउँघरमा। गाउँघरको बाटो घाटो रहन सहन यस्तै छ है त।
लाज लाग्छ क्या।
के हो लाज हौ? ल हजुर, हामी चाहिँ गाउँघरतिर यसो घुम्दै फिर्दै पछाडिपट्टि मालवस्तु गाईबस्तुको जेर देख्न सकिन्छ होइन।
हजुर,
त चराउनलाई वन पाखातिर लिएर जाँदैछ। अनि के छ त हालखबर?
एकदम ठिक छ यार। यस्तो गाउँ घुम्दै यसो अब कता जाउँ भन्नु, अब यसो रमाइलो भ्लग बनाउँदै हिँड्नु पऱ्यो।
रमाइलो है गर्दै होइन। अनि हिजो अस्ति कता गइयो त, के छ त?
हिजो अस्ति अब हिजो परिचय पत्र बनाउनु गयो, अब आज चाहिँ ढल्के बर्दिवास जानुपर्ने।
ए ए ल
खै अम्बिका खै
ल हजुर, हाम्रो गाउँघरतिर हामी प्रवेश गरिसकेका छौँ। के छ कसो छ गाउँघरतिरको अवस्था होइन?
बोलाएर ल्याउँछु ल।
ल होइन, कता जाने? उतै जाउँ न, जाउँ न उतै।
जाउँ
ओहो फुपू नमस्ते, के छ खबर?
भाग्यमानी भर्खर कुचो बेचेर आइपुगेको, भात मार खाएर हिँडेको नानी डुल्नुलाई।
खबर सन्चै? ए हो, अँ खाना पनि खाइवरी हिँडेको फुपू म पनि।
भाइले खाइसक्यो खाना?
फुपा चाहिँ कता आउने?
काममा कान्छी गयो कुचो बेच्नुलाई।
ए ल ल ल, कान्छी छैन आज जाने भन्दै थियो।
ए।
ए के हो अनि भात पस्केर यहाँ राखेर कता हिँडेको चाहिँ? ल साग भात, त्यहाँबाट तामाको छ त अहिले, तामाको तरकारी। अँ साँडु दाई के छ?
ठिक छ।
लु साँडु दाईको हालखबर पनि ठिकठाक छ। अनि यतातिर चाहिँ नयाँ घरहरू बन्दैछ ऊ परतिर। गाईबस्तु मालबस्तुहरू अब सबै लगेर माथि चौरतिर चराउने गर्छन्। गाईबस्तुको बगाल। किन हौ चरुवावाला, किन ठिकै?
ठीक है।
कता लजायो
ल जलाएर बर्दिया
तब? हालचाल सब ठिकठाकै नै?
सब ठिक 300 को पूछ लो केना केना 300 हाल घर पर बनले कि ना।
के हो
जाउँ, त्यहीँ छ अरे क्या, उतै छ अरे।
उतै? ल हजुरहरू सामु चाहिँ धेरै दिन पछाडि चाहिँ अब यसो गाउँघरतिर घुम्दै फिर्दै यसो भिडियोहरू लिएर आउन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ आज।
ल दुईजना खिचेर तिमीहरू दुईजनाको फोटो पनि खिचिहाल्छ। आशिष र आशिकाको फोटो खिचेर ल्याउनु, यहाँ खिचेर
ओहो केटाहरूको के छ हालखबर यार?
हजुर एकदमै अब गाउँघरमा
उहीँ खिचिदिन्छु क्या।
दाउरा चिर्दियो
यसो हजुर हाम्रो बुढिया दिदी अब लाई हेल्प
अनि आशिका र के अरे म यहीँ
के हो यहाँ?
जस्तो
अँ ल
झुलाइदिन्छु, यतापट्टि भाडा खोजेर म छिरिदिन्छु।
गर्दैछौँ।
भाडा साडा साका साका सबै मैले
युवा केटाहरू दाउरा चिर्दैछ।
त्यो कुरा ढिलो गरी भन्दा पनि मान्दैन।
अनि अरू हाम्रो भ्लगमा के छ भन्नु?
त्यही हाम्रो भ्लगमा भन्नाले अब हजुर धेरै दिनपछि घुम्नु आइयो होइन, हजुरलाई पनि एकदम शुभकामना धेरै धेरै।
धेरै दिनपछि अब भ्लगमा आइयो होइन।
र अनि हाम्रो गाउँघरमा नभएको चेलीबेटीहरू, बाहिर भएको चेलीबेटीहरूलाई पनि धेरै धेरै शुभकामना, शान्ति होस्। अनि त्यहाँदेखि अब हाम्रो भन्ने चाहिँ यति नै हो होइन। अब के गर्नु, गाउँघरमा बसेपछि ए दाउरा फोड्ने, अब दुःख सुख यस्तै हो। अब
अनि रविको तर्फबाट के छ?
मेरो तर्फबाट एकदम
गुड छ?
गुड छ।
ल केटाहरू दाउरा चिर्दै रहेछ। अनि यता भलाकुसारी हुँदैछ।
पकाउनु लागि चाफालाई पर्यो र चाहिँ कमीमा पार्छ यहाँ, थाहा छैन।
फाइनली गाइज, हाम्रो यो चाहिँ प्राविधिकजीको घर अनि प्राविधिकजीको यहाँ पुरै गार्डन खतरा बनाएर राखेको रहेछ होइन। यी फुलहरू, त्यसपछि दाइ नानीहरू।
Hello guys.
Hello hello, प्राविधिकजीको छोरी को? प्राविधिकजीको छोरी
म
नाम भन्न ल, नाम भन्न।
मेरो नाम कुसुम भुजेल।
त्यो नाम भाइ हो। अनि के छ नानीहरूको हालखबर?
ठिकै छ।
सन्चै आरामै हो? अनि स्कुल पढ्न गइएछ कि छैन?
हाम्रो छुट्टी भइसक्यो।
छुट्टी हो।
छुट्टी भइसक्यो?
हजुर,
ए कति दिनलाई छुट्टी छ?
10 दिन।
10 दिन।
हाम्रो अब 18 गतेदेखि स्कुल।
ए अनि अरू नयाँ नौलो हालखबर सुनाऊ नानीहरूको।
के सुनाउने?
हरियो चुरा लाउने होला तिम्रो होइन अब?
उयोहरूले त लगाइ पनि सक्यो।
ए हो र, ल त ल, हाई गरिदिनु ल सबैलाई, बाई बाई गरिदिनु ल।
Bye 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 bye
ल ल ल।
Bye bye
अनि खोइ
bye bye.
Tata.
प्राविधिकजी खोइ?
खोइ हुनुहुन्न, काम गर्नु जानु।
ए ल गाइजहरू, यहाँ प्राविधिकजीको गार्डन देख्न सक्नुहुन्छ
शीत पनि आउने बेला भइसक्यो।
तिज पनि आउने बेला भइसक्यो, साउनको चुरा लाउने बेला पनि भइसक्यो।
हामी मेहेन्दी लगाइसक्यो।
हो र?
ए
ए मेहेन्दी पनि लगाइसक्यो।
ऊ एउटाले त चुरा पनि लगाइसक्यो।
ल एकदम खुसी हुनु है तिमीहरू, हाँसी खुसी हुनु, एकदम आनन्द हुनु है त।
हुन्छ, बाई बाई।
ल Thank you very much.
हुन्छ, bye bye.
अब चाहिँ यहाँ हाम्रो एकजना कणारी काका हुनुहुन्छ, कणारी काकाकोमा म आइसकेको छु। ओहो काका नमस्कार हजुर। ओहो खानापिना भइसक्यो?
खानापिना भयो। यस्तै
के छ सन्चो बिसन्चो आराम छैन कि क्या तपाईँलाई?
आज मलाई सन्चो नलाजस्तो भएर बसेको छु।
ए है,
यता त्यता अब यसो गर्नु पऱ्यो, आफ्नो
ए के ज्वरो आउला जस्तो भयो कि काकालाई?
ज्वरो भएर बसेको छु।
ए ए
काममा भनेको थियो यताउता र नसकेको खण्डमा आज घरै बसेको म।
ए
एक दिन मुठी खानासाना खाइयो।
हजुर, औषधि दबाईहरू खानु होइन?
दबाई खाएको छैन। अब दबाईको लागि यसो डाक्टरको ठाउँमा गएर यसो मागी गागी गएर खाउँ कि भन्ने लागेको छ मेरो।
ए ए ए हुन्छ। त्यो त्यहाँ उसमा वडा कार्यालयनिर त्यो के अरे स्वास्थ्य चौकी छ कि, हो त्यो स्वास्थ्य चौकीमा तपाईँहरूलाई पैसा लाग्दैन, त्यहाँ चाहिँ औषधिहरू पाइन्छ।
यहाँ श्रीपुरमा
अनि काकाले लाउनु भएको यो मकैहरू?
हो त।
ओहो गजब हरियो भएछ।
मकै छ, झिङ्नी छ, रामझिङ्नी छ, काँक्रो छ, खोर्सानी छ, भन्टा छ, करेला छ।
हो ओहो काँक्रो पनि फल्याछ?
काँक्रो भर्खर लहरा गएको छ, फलेकै छैन।
ए ए अनि आजको मौसम कस्तो लाग्छ काकालाई?
मौसम चाहिँ अब आँधीबेरी आउँछ कि जस्तो पनि लाग्छ। आँधीबेरी रोकिएको खण्डमा चाहिँ यसो पानी सानीको
छाँटकाँट देखिन्छ?
छाँटकाँट चाहिँ देखिँदै गएको छ,
ए ए ए त्यही त, यसपालि रोपाइँ पनि खोइ हुन सकेको छैन होइन?
हुन सकेको छैन। अब बिजोग छ सबैको, एउटाको मात्रै होइन, दुनियाँभरिको रोप्नेहरू यस्तै तिहुन तरकारीहरूको बिजोग भएको छ। पानी डढमको डढम लगाएर कोही ट्र्याक्टरमा, कोही बोकेर, कोही साइकलमा, कोही मोटरसाइकलमा लगेर खनिरहेको छ, बचाइरहेको छ।
है। ए
जे होस्, तिहुन तरकारीको लागि चाहिँ उनीहरूलाई पनि खाँचो छैन, हामीहरूलाई पनि खाँचो छैन। किनकान गरेर पनि खाइरहेको छ, दुःख चाहिँ छैन तरकारीको लागि।
ए
धानको लागि चाहिँ यसो पानी नआएको हुनाले यस्तै धुलो उडिरहेको छ, बिजोग छ, बिउ डढेर गएको छ।
हजुर हजुर, त्यही त।
अब कसैको 20 किलो, कसैको 25 किलो, कसैको 15 किलो लगाएको छ बिउ। त्यसको पनि अब नोक्सानी हानि नोक्सानी भएको छ। र कोही चाहिँ अब हुँदैन, अब अर्को अर्को बिउ राखौँ न भन्ने पनि चाहना छ।
कति त अब
काटेर पनि लगिसकेको छ।
यसपालि अब कति त धान खेती नगर्ने यसपालि भन्ने सोचमा पनि छन् होइन?
सोध्नु पनि छ।
अरूले अरू अरू अन्न बाली लगाइसके।
अरू लगाइसक्यो, पानी हुनेको लगाइसक्यो, बोरिङको पानी लगाएको छ प्रशस्तिसँगले।
ए
यतै तलतिरतिर यतै बटेश्वर,
महेन्द्रनगर होइन?
श्रीपुर, मैनगर, जनकपुरतिर कसैको काटेर दाउनी दोकानी भइसक्यो, भित्रैसक्यो बर्खे धान।
हजुर। बर्खे धान होइन? ए
त्यस हुनाले यतातिर यो विक्रमपुरभरिमा चाहिँ दुःखको दुःखै छ, पानी आएन भन्छन्, यस्तो उस्तो भन्छन्। अब यो डगर पनि पिच पनि बनाएन।
त्यही त।
यसो भात खाए बेलामा नि धुलो उड्छ आउँछ भातमा, अनेक किरा फट्याङ्ग्रा
अनि काकाले झिउनीको तरकारी खाइसक्नु हो
खाइसक्यो।
है? आफ्नै यहाँ चाहिँ बेरामा उब्जाउनु भएको रहेछ, फलाउनु भएको रहेछ
फलिरहेको चन्द्रम कुन्द्रुम
है। मिठो हुन्छ नि।
मिठो हुन्छ एकदम, घिउ खाए जस्तो हुन्छ, एकदम
ओहो है, त्यो घिउमा मिसाएर पकाए जस्तो है, घिउको स्वाद आउने।
पकाए जस्तो हुन्छ, एकदम घिउको स्वाद आउँछ, एकदम ताजा तगडा घिउ, मलिम जस्तो नरम, धेरै पकाउनु नपर्ने। यो फर्सीको मुन्टा भन्दा पनि यो ताजा मिठो मसिनो यो चाहिँ यसमा चाहिँ हुन्छ,
भिटामिन यसमा नि पाइन्छ प्रशस्तै होइन।
पाइन्छ।
ल, आफ्नो शरीरको लागि, स्वास्थ्यको लागि होइन। अब यस्तो चाहिँ आफ्नै चाहिँ यसरी बेरा घेरामा उब्जनी भएको फलेको फलफुलहरू खान पाउँदाखेरि होइन, हामी भन्दा भाग्यमानीहरू को होला र है।
हो
ल काका लाग्छौँ अहिलेलाई है त।
ल। र यो बेरा घेरा म एउटा लगाएको ल मैले खुट्टो लगाएको म एउटाले
ए यो हजुरले लाउनु भयो होइन? ए अनि यहाँ अनार पनि फल्याएर छ त काका।
हो छ त। ए
लु लु आउनु यहाँ हेरौँ के। ओहो अनार त अलिकति यसलाई के चाहिँ नपुग्यो हो काका यो अनारलाई? यो अनारलाई अलिक के नपुग्यो हो?
यो दबाई नपुगेको, यो अब म्याद पनि जाँदै गएको छ।
ए
यो छिपट पनि हो।
ए
पहिलाको गाछीको चाहिँ यत्रो हुन्थ्यो,
अँ
टिप्दाखेरि टिपेर खाँदाखेरि चाहिँ बडा स्वादिलो हुन्थ्यो।
हजुर। ए
अहिले चाहिँ टिपेर खाँदाखेरि गुलियो पनि होइन, टर्रो टर्रो, रसिलो चाहिँ रसिलो हुने, सेतो हुन्छ यसको दाना।
टर्रो। ए ए अँ ए हजुर अँ
अहिलेको लागि
अलिक कचल्टिएछ नि यो त होइन? ए ए ए ल काका लाग्छौँ है त।
नाभो हो यो छिपट भइसक्यो। जय
ल आज गाउँघरको मौसम अनि गाउँघरको चाहिँ ताजा अपडेट भन्नुपर्दाखेरि एकदमै चाहिँ शीतल हावा चलिरहेको अवस्था छ अनि एकदमै दामी मौसम छ। यो चाहिँ बेलको रुख, ए बेल फल्या छ अलिअलि, त के कस्तो भइरहेछ। ए लु घर त बनेछ नि। ओहो कताको घरको मालिक मालिकिनीहरू
उता मालिक मालिक
पानी पर्न लागिसक्यो त यार।
यार के भयो यार
अनि घर त बनाइएछ त, अब बेरा घेरा कहिले?
बनाए।
पहिला पैसा इकट्ठा गरौँ।
ए
अरे अगाडि आएर बोल्नु न।
ल यहाँ शीतल एकदम हावा खाइराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू।
मान्छे।
अनि खासमा हाम्रो भ्लगमा चाहिँ देखिँदाखेरि चाहिँ यहाँको घर एउटा घर थियो उहाँ श्रवण खत्री दाईहरूको। अनि त्यस पछाडि त्यो घर चाहिँ अलिकति जीर्ण अवस्थामा थियो र चाहिँ भ्लगमा चाहिँ देखिने भएको हुँदाखेरि, देखाइएको हुँदाखेरि चाहिँ अनि आ जस्तो पनि देखाइदियो यिनीहरूले भनेर चाहिँ उहाँहरूले चाहिँ अलिक सकार्नु भएको रहेछ है। यसो अलिअलि खर्च सर्च चाहिँ जुटाएर खोजेर अनि मलाई पनि चाहिँ केही चाहिँ सुझावहरू दिँदै हुनुहुन्थ्यो। ल म घर बनाउँदैछु होइन, यसो चाहिँ आउनु होला, घर बनाइसके पछाडि पनि यसो भ्लग गर्नु होला भनेर मलाई चाहिँ यसो सम्झिँदै थियो अनि चाहिँ दाइले। त्यस पछाडि म आएर चाहिँ यसो अब यो बेरा घेरा गरेर सबै बनाइसके पछाडि चाहिँ अनि चिटिक्क हुन्छ घर पनि। ल अहिले चाहिँ म हाम्रो यता मामाहरूको घरतिर आइपुगेको छु। मामा हुनुहुन्छ। मामा अनि के छ कसो छ अलिकति सुनाइदिनु न हामीलाई।
सबै कुरो ठिकै छ, सन्चै छु।
ए सन्चै हुनुहुन्छ? ल जस गाउँघर घुम्दै फिर्दै चाहिँ म हिँडिरहेको छु।
हजुर,
अनि यता मामाहरू भेट्नुहुन्छ, उता काकाहरू भेटिन्छ होइन, अनि यता दाजुभाइहरू दिदीबहिनीहरू भेट्नुहुन्छ।
हो
जस गाउँघरमा चाहिँ बसी बिहालो त्यसो के छ कसो छ होइन मामा?
हो,
केही भन्न मन लाग्छ मामालाई?
के भन्नु,
दुःख सुख कस्तो चलेछ जिन्दगी?
चल्दैछ चल्दैछ, सुख दुःख चलिरहेछ चल्नु त।
ल त मामा, पानी पर्न सुरु गरिसकेको छ अनि त गाउँघर पनि घुमियो फिर्यो, अब घरतर्फ आइसकेको छु म।
हस्।
पानीले अब भिज्ला जस्तो पनि भइरहेछ। सम्पूर्ण हाम्रो चाहिँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेरिदिनु भएकोमा। अब समयले भ्याएसम्म भ्लगहरू यसो ढिलो चाँडो भए पनि लिएर आउने प्रयास गरिरहेको छु, त्यही भन्न चाहन्छु। र जो जतिले पनि हेरिदिनु भयो, साथ दिनुभयो, सो लाइक कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।